रिलेसनसिपमा बस्दाखेरि सेयर गरेको फोटो र भिडियोहरूको कारणले गर्दाखेरि रिलेसनसिप बिग्रेपछि धेरै नै झमेला भोग्नु परेको छ। यस्तो संवेदनशील चिजहरू जो फोटो भिडियोहरू सेयर गर्छन्, बल्ल स्कुल लेभल पढ्दै गरेको छ, +2 गर्दै गरेको छ, अनि ब्याचलर पढ्दै गरेको छ, यो बिचको रेन्जको युवा युवतीहरूले चाहिँ अलि अवेरनेसको कारणले नै भन्छु मैले, एकचोटि तपाईँ मैले आफ्नो सेन्सिटिभ फोटो अनलाइनमा अपलोड गऱ्यौँ, कसैलाई पठायौँ र हामीले त्यो च्याट डिलिट गऱ्यौँ, त्यो फोटो त्यहाँबाट डिलिट गऱ्यौँ भने पनि त्यो फोटो वास्तवमा डिलिट भएको हुँदैन, त्यो प्लेटफर्मको सर्भरमा बसिरहेको हुन्छ त्यो फोटो। अनि त्यही चिज भोलि बाहिर नआउला भन्न सकिँदैन। र अर्को चिज चाहिँ के हुन्छ भन्दा कसैसँग रिलेसनसिपमा हुँदाखेरि ऊ त मेरो संसारै हो, त्यो मान्छेले त मलाई केही गर्दैन, यसले त मेरो लागि जे पनि गर्छ, मेरो प्राइभेसी पनि जोगाउँछ, संसारको सबभन्दा महत्त्वपूर्ण मान्छे यही हो भनेको मान्छेसँग पनि तपाईँको सम्बन्ध बिग्रिन सक्छ र त्यो मान्छेले धोका दिने, त्यो मान्छेले तपाईँको फोटो भिडियोहरू एक्सपोज गर्ने गर्न सक्छ। एउटा त्यो चिजहरूबाट हामी जोगिनलाई आफ्नो प्राइभेसीको एकदमै ख्याल गर्नुपर्छ। यस्तो चिजहरू अनलाइनमा सेयर गर्नै हुँदैन। डिजिटल फुटप्रिन्ट भन्ने एउटा टर्म हुन्छ। खासमा चाहिँ के हुन्छ भन्दाखेरि अनलाइनमा अपलोड गरेको चिज कहिले पनि डिलिट हुँदैन, डिजिटल प्लेटफर्ममा भएको चिज कहिले पनि डिलिट हुँदैन। मैले मोबाइलले त्यो फोटो खिचिहालेँ त्यस्तो टाइपको भने पनि अब त्यो डिलिट हुँदैन भनेर सम्झिनु पर्यो। सो यो चिजबाट आफ्नो होस् पराईको होस् कसैसँग पनि यो यस्तो चिजको सङ्गत गर्नु एउटा भएन। दोस्रो चिज चाहिँ के भयो भन्दाखेरि आफ्नो डकुमेन्ट्सहरू पनि सोसियल मिडियाहरूमा अपलोड गर्ने त्यो चाहिँ गर्नु भएन। फेरि खाताहरू, चेकको फोटोहरू, नागरिकताको फोटो, पासपोर्टको फोटो, त्यस्तो चिजहरू आफ्नो सेन्सिटिभ डकुमेन्ट्सहरू पनि अनलाइनमा अपलोड नगर्नु होला। र अर्को अगाडिको केसमा यो फोटो सेयरिङ यस्तो यस्तो केसहरूमा चाहिँ आजकल यो टिनेजको मान्छेहरूले विभिन्न घटनाहरू हामी सुन्छौँ होइन, मैले प्रत्यक्ष नजिकबाट पनि धेरै घटनाहरू देखेको छु, सुनेको छु। त्यो चिजहरूले मान्छेको जिन्दगी नै बर्बाद पार्न सक्छ। त्यसैले यस्तो कुराहरूमा हामी अवेर हुनुपर्छ, हजुर हामी अवेर हुनुपर्छ र अरूलाई पनि भन्नुपर्छ। भर्खर भर्खर मोबाइल पाइरहेको हुन्छ, त्यो बेलामा चाहिँ उनीहरूलाई अब के गरौँ कसो गरौँ भइरहेको हुन्छ, अनि त्यो सबै चिजहरू सेयर गर्छ नि त प्राइभेट इन्फर्मेसनहरू, त्यसले गर्दा चाहिँ धेरै नै झन्झट पुऱ्याउँछ। सो बेलैमा बुझेको राम्रो है, पछि आफूले भोगिसकेपछि त मान्छेले बुझ्छ नै होइन, तर पहिल्यै बुझेको धेरै राम्रो। यो चिजमा चाहिँ हजुर हामी सबै सेन्सिटिभ भएर अगाडि बढ्नुपर्ने जरुरी छ। Thank you.